दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण गर्नको निम्ति आजबाट सवारी साधनको सञ्चालनमा जोर बिजोर प्रणाली लागू गरेको छ र राति हिँडडुलमा एक किसिमले निकै कडाइ गरेको छ। अर्को प्रश्न उब्जिएको छ, लकडाउन गर्ने कि नगर्ने? सवारी साधनमा गरिएको जोर बिजोर प्रणालीले के कोरोना भाइरसको सङ्क्रमण कम हुने हो त? कि विश्व स्वास्थ्य सङ्गठनको निर्देशन अनुसार या भनौँ हाम्रो अनुशासनमा कडाइ गरियो भने त्यसरी नियन्त्रण हुने हो? सरकारका थुप्रै प्रश्नहरू अझै पनि अनुत्तरित छन्। अर्कोतर्फ राजनीतिक जटिलता बढ्दै गएको छ। सत्तारूढ दल नेकपाभित्र उसको लडाइँका कारण कोरोना भाइरसको नियन्त्रण मात्र होइन, सङ्क्रमणलाई कम गर्ने विषयमा मात्र होइन, विकास सम्बन्धी थुप्रै कामहरू र जनताका चासोहरू पनि अवरुद्ध हुँदै गएका छन्। विपक्षी दलहरू पनि आफ्नो कर्तव्यबाट च्युत हुँदै गएको देखिन्छ। चाहे नेपाली कङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे जनता समाजवादी पार्टी नै किन नहुन्, जनतासँग सम्बन्धित विषयहरूमा उनीहरूको आवाज पनि बुलन्द रूपमा अगाडि आउन सकेको छैन। थुप्रै प्रश्नहरू हामीसँग भएको यो बेलामा यी सबै समस्याहरूको समाधान कसरी गर्ने र कसरी अगाडि बढ्ने भन्ने विषय नै आजको हाम्रो छलफलको मूल विषय हो र यसको निम्ति हामीसँग राप्रपाका नेता नवराज सिम्खडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो करिब 4 महिना लामो लकडाउन हामी नेपालीहरूले बेहोरेका थियौँ। बिचमा केही समय खुकुलो भयो अथवा भनौँ लकडाउन हटाइयो र आजबाट फेरि सवारी साधनको सञ्चालनमा जोर बिजोर प्रणाली लागू भएको छ। राति नहिँड्नुहोस् भनेको छ। सङ्क्रमण नियन्त्रण गर्नको निम्ति यो दुईवटा निर्णय सरकारका तर्फबाट जसरी आयो, यसलाई कसरी हेर्नु भएको छ? नियन्त्रण यसरी नै हो गर्ने?
सर्वप्रथम त हामीले जे कुरा जुन बेला गर्न पर्ने समय सापेक्ष काम गरेनौँ। यो मुलुकमा लकडाउन गर्न नपर्ने समयमा हामीले लकडाउन गऱ्यौँ। जति बेला हामीले लकडाउन सुरु गऱ्यौँ त्यति बेला हामीले गर्नु पर्थ्यो नाकाहरूबाट प्रवेश गरिने ठाउँमा व्यवस्थित रूपमा बाहिरबाट प्रवेश गर्ने नेपाली दाजुभाइहरू वा विदेशी मित्रहरूलाई व्यवस्थित रूपमा क्वारेन्टाइनमा राख्ने काम गर्न सकेको भए नेपालमा लकडाउन गर्नै पर्दैन थियो। गरेनौँ। हामीले 3 महिना 3.5 महिनासम्म लकडाउन गरिदियौँ, यहाँको अर्थतन्त्र सब तहस नहस गरायौँ। अहिले खोल्यौँ लकडाउन, उपत्यकाभित्र वा बाहिरबाट आउने मान्छेहरूलाई बिना चेक जाँच सरकारले जतिसुकै लकडाउन भने पनि जतिसुकै कडाइ गरे पनि उपत्यकाभित्र प्रवेश गराउने र उपत्यकाबाट बाहिर मान्छे पठाउने काम निर्बाध रूपमा गरिरह्यो लकडाउनको बेलामा पनि। त्यसले के भयो भन्नुहुन्छ भने उपत्यकालाई अहिले ठुलो असर गर्यो। समग्रमा हेर्दा मुलुकलाई नै यो व्यवस्था तत्कालीन अवस्थामा हामीले त्यो व्यवस्था गरिदिन सकेको भए हामी कहाँ यो कोरोनाको ठुलो प्रभाव पर्दैन थियो। हामी चुकिसक्यौँ। अहिलेको अवस्थामा पनि संयमित हुन सकेनौँ, नागरिकलाई संयमित गराउन सकेनौँ भने अब राज्यले लकडाउनबाट नागरिक भित्र बस्ने अवस्थामा छैन। बहुत अथाह पीडा भएको छ, मान्छेलाई खाने समस्या छ, रोजगारीका समस्या छन्, कमाइको समस्या छ, यी विविध समस्या। सबभन्दा ठुलो त स्वास्थ्य हो। तर पनि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने राज्यको हच्चाको भरमा निर्णय हुन्छ। म आज बिहान तपाईँ कहाँ आउँदै थिएँ, बाटोमा ल गाडी त जोर र बिजोर भइसक्यो भनेर प्रहरीले भन्यो। यस्तो एकछिन पनि नटिक्ने, मतलब पब्लिकले थाहा नपाउने, सूचना प्रवाह गर्न नसक्ने, राति 9-10 बजे 11 बजे सूचना प्रवाह गर्छन् यिनीहरू। के सबै सञ्चार माध्यम हेरेर बसेका हुन्छन् नेपाली नागरिकहरू, ए आम जनताहरू त्यसमा हुन्छन्? हुँदैनन् नि। कमसेकम सूचना समयमा प्रभाव गर्ने, सचेत गराउने र त्यसलाई व्यवस्थापन गर्ने काममा सरकारले पटक्कै काम गर्न सकेन। मैले त भन्ने गरेको छु, मैले त के भन्ने गरेको छु भने लकडाउन भयो, बाहिरबाट मान्छे आए, मन्त्रीको फोन जान्छ, पुलिस निरीह हुन्छ, छोड्नै पर्छ। त्यहाँ त एउटा इन्सपेक्टर हुन्छ, एउटा सही हुन्छ, असही हुन्छ, आइजिबीको मान्छे आउँछ, फोन गर्छ, छोड्नै पर्छ। यो कारणले गर्दा उपत्यकाभित्र अहिले जुन रूपमा प्रभाव भएको छ, जुन रूपमा यो चाहिँ कोरोनाको पोजिटिभ देखिएको छ, भयावह अवस्था हुन्छ।
लकडाउन जुन हामीले ब्रह्मास्त्रको रूपमा बुझिरहेका छौँ, कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण गर्नको निम्ति यो लकडाउन त ब्रह्मास्त्र होइन नि। मुख्य कुरो त हाम्रो अनुशासनको कुरो हो, हाम्रो पालनाको कुरो हो। हामी चाहिँ मास्क लाउँछौँ कि लाउँदैनौँ, सामाजिक दूरी कायम गर्छौँ कि गर्दैनौँ, साबुन पानीले हात नियमित धुन्छौँ कि धुँदैनौँ, नाकमा मुखमा हात लग्नु हुँदैन भन्ने यस्ता कुराहरूको चेतना फैलाउने, भिडभाड हुने ठाउँमा त्यसो नगर्नुहोस् भन्ने त्यतातर्फ ध्यान कम जाने, लकडाउन छिटो छिटो गरिहाल्ने, जोर बिजोर प्रणाली लागू गरिहाल्ने हो। यसले चाहिँ सङ्क्रमण नियन्त्रण गर्छ कि गर्दैन?
व्यवस्थित रूपमा गर्न सकेन भने कुनै प्रविधिले पनि गर्दैन। व्यवस्थित गर्नु पर्यो। तपाईँले अघि भन्नुभयो हामीले भिडभाडमा जानलाई नागरिकलाई सचेत गराउने, मास्क, हात धुने, सेनिटाइजर लगाउने, यी आदि काम गर्दा गर्दै पनि नागरिकहरूलाई राज्यले यो अवस्थामा ल्याएर अहिले फेरि लकडाउन गर्छु भनेर लकडाउन सम्भव हुन्छ भन्छु। तपाईँ 3.5 महिनासम्म बेकारमा लकडाउन गर्नुभयो तपाईँका यो भित्र उपत्यकाभित्र र यो पहाडी जिल्लाहरूमा अनावश्यक रूपमा खोजी खोजी तपाईँहरू चाहिँ नि कोरोनाको मान्छे खोजेर ल्याउनु भयो। अनि के गर्नुभयो भने काठमाडौँ उपत्यका सुरक्षित छ वा कुनै जिल्ला सुरक्षित छ भनेपछि त्यहाँ मान्छेको प्रवेश गराउनु भयो र यो कोरोना उपत्यकाभित्र भयावह रूपमा सार्ने काम राज्यको संयन्त्रबाट भएको छ भनिरहेको छु म त।
एक थरीले यसो भनिरहेका छन्, लकडाउन नगर्ने हो भने यो फैलिन्छ, किनभने लकडाउन गरेपछि त सबै घर घरमा बस्छन् नि। यो अन्तर्राष्ट्रिय अभ्यास हो। विश्व स्वास्थ्य सङ्गठनले पनि लकडाउन गर्नुहोस् भन्यो। अन्तर्राष्ट्रिय स्तरमै सबै देशहरूले लकडाउन गरे र स्पेन, इटली लगायतका देशहरूमा अहिले नियन्त्रण लगभग भइसकेको छ। अब लकडाउन गर्ने हो भने भोगभोगै मर्नुपर्नेछ, नगर्ने हो भने सङ्क्रमण फैलिन्छ। गर्ने के त?
यसलाई व्यवस्थित रूपमा नागरिकलाई सचेत गराएर लिएर जानुपर्छ। हेर्नुहोस्, लकडाउन मात्रै गरेर अब लकडाउन हुनै सक्दैन। अब लकडाउन गर्ने हो भने त कर्फ्यू लगाउनुपर्छ, अर्को विकल्पै छैन। तपाईँ त्यत्तिकै नागरिक घरभित्र बसेर त्यो सुरु सुरुको जस्तो लकडाउनको लागि चाहिँ सहयोग गर्लान्, साथ देलान् भन्ने अवस्था छैन।
अब हामी कर्फ्यू सहितको लकडाउन लगाएर जनतालाई घरभित्र थुन्ने हो भने उसको खाने बस्ने होइन, मुख्यतः खानाको अब बिरामी होला, त्यसको पनि त हामीले प्रबन्ध गर्नु पर्यो नि।
त्यो ग्यारेन्टी राज्यले गर्नुपर्छ।
त्यो त हामीले देख्यौँ 4 महिनामा के गर्यो भनेर।
तपाईँ 4 महिनामा जन
मान्छेहरू टाउकोमा झिटी झिम्टा मात्र होइन, आफ्ना श्रीमती बालबच्चालाई बोकेर पनि सयौँ किलोमिटर हिँडेर गए।
यति अव्यवस्थित सयौँ किलोमिटर आँखाबाट सबै नेपालीले त्यो सिन हेर्ने हो भने धरधरी रुनुपर्ने सिनहरू आए, त्यस्ता तस्बिरहरू प्रस्तुत भए। राज्यले 10 अरब रुपियाँ खर्च गरी भनिरहेछ, कहाँ खर्च गर्यो भनेर नेपाली जनताले क्वेसन गर्दाखेरि उत्तर छैन। लकडाउन गरेर जुन उपत्यकामा गर्नै नपर्ने, मैले तपाईँलाई अघि पनि निवेदन गरिसकेँ, गर्नै नपर्ने समयमा लकडाउन गरेर जनतालाई त्रसित बनाइदिने काम भयो र कहिले कता घोक्र्याएको छ, कहिले कता घोक्र्याएको छ, जनता रोएर हिँडेका छन्, बाटोमा खाना नपाएर बसेका छन्, तिनको वास्ता व्यस्ता गरिएन। अब अहिले पनि लकडाउन गरेर चाहिँ व्यवस्थित गर्न खोजेको हो भने हरेक नागरिकलाई खाने बन्दोबस्त गर्नुपर्छ।
कहाँबाट गर्ने?
सबभन्दा ठुलो कुरो खाने हो।
अब यहाँ सरकारी कर्मचारीलाई तलब दिन त ढुकुटीमा पैसा नभए बेला
तपाईँ राज्य यसरी कङ्गाल किन भयो, कसरी भयो? तपाईँ ठुला ठुला भ्रष्टाचारका कुराहरू गर्दाखेरि चाहिँ नि यसले भ्रष्टाचार गरेका छैन भनेर प्रधानमन्त्रीले छोप्न हुने, छोपिने, यहाँ ठुला ठुला योजनाका कुरा गर्ने, नागरिक खान नपाएर आफ्नो देशको नागरिक जसले ट्याक्स तिरेको छ उसले स्वास्थ्य, सुरक्षा, खाना, बस्ने सुविधा पाउनुपर्छ। उसले ट्याक्स तिरिसकेपछि त्यो कुरा प्राप्त गर्न नसक्ने हो भने राज्यको लागि नागरिकले किन कर तिर्ने, किन ट्याक्स तिर्ने?
तपाईँले प्रधानमन्त्री र सरकारको कुरो उठाइहाल्नुभयो। एक के शङ्का गरिएको छ भने सरकार सङ्कटमा छ, कुनै पनि बेला ढल्न सक्छ। सत्तारूढ दल नेकपाभित्रको मारामारले, लडाइँले जे देखिएको छ त्यसले गर्दा यो सरकार लामो जाँदैन र नेकपा पनि रहँदैन भन्ने एउटा उनीहरूभित्र चलेको छ र बाहिरबाट हामीले हेर्दाखेरि पनि त्यो देखिन्छ। अब यो लकडाउन गर्ने हो होइन र अलिकति प्रदर्शनको स्थिति, विरोधको स्थिति नहोस् भन्ने परिस्थिति निर्माण गर्ने हो भने सरकारलाई फाइदा पुग्छ, मन्त्रीहरूलाई फाइदा पुग्छ, भ्रष्टाचार कसैले गरेका छन् विरोध गर्न पाउँदैनन्, ठुल्ठुला जमघटहरू हुँदैनन्। त्यो भए हुनाले आफ्नो सत्ता बचाउनको निम्ति, आफ्नो प्रभाव जमाउनको निम्ति, आफू अझै बलियो छु भन्ने कुरा आफ्नो तागतलाई सञ्चय गर्नको निम्ति प्रधानमन्त्रीज्यूले यो काम गरिरहनु भएको छ भन्ने जो एउटा शङ्का व्यक्त गरिएको छ, तपाईँलाई त्यो लाग्छ कि लाग्दैन?
तपाईँले त्यो भन्नुभयो। हेर्नुहोस्, मैले त सुरु पनि तपाईँहरू कहाँ पहिला पनि कुरा गर्दा भनेको थिएँ, अहिले नेपाल कम्युनिस्ट पार्टी जुन एकीकृत रूपमा प्रस्तुत भएर आएको छ, उनीहरू एकीकृत रूपमा प्रस्तुत हुने कारणै उनीहरूको फुट त्यहीँबाट जन्म भएको छ। जसले जन्माइदियो त्यसले फुटाउन खोज्दैछ, खोजिरहेछ। जुन उद्देश्यको लागि यिनीहरूको जन्म भएको, कति उद्देश्य पुरा गरे, कति उद्देश्य बाँकी छन्, तर पुरा गर्न नसकेका कारणले अब यिनीहरूको जुदाइरहन, यिनीहरूलाई जोइन्ट राखिरहन हुँदैन, फुटाएर लानुपर्छ भन्ने गुरुहरूको हेर्नुहोस्, कसले भन्ने प्रश्नै होइन यो, प्रश्नै होइन यो।
कसले जन्मायो, कसले फुटाउन खोज्दैछ, को रहेछन् गुरु यिनीहरूका?
प्रश्न के हो भने नेपालको राजनीति सञ्चालन नेपाली जनताको ले छानेका प्रतिनिधि मार्फत हुन्छ भनेर जुन हामीले विश्वास गरेका छौँ नि, त्यो बाहिरी प्रभुहरूको आदेश र निर्देशनमा हुन्छ भन्ने कुरा त तपाईँहरूले विगतबाट थुप्रै प्रमाण देखिसक्यौँ।
किन होइन?
त्यसो भएर हामीले यतातिर चासो यिनीहरू फुट्छन् र जुट्छन्, न प्रचण्डजीले एकैछिन न
आफू शक्तिमै रहनको निम्ति प्रधानमन्त्रीज्यूले अस्त्रका रूपमा लकडाउनलाई अथवा भनौँ जोर बिजोर प्रणाली जे जे कुराहरू आउँछन् कोरोनाको बहानामा जे जे नियम कडाइया गरिन्छ त्यो सबै आफ्नो शक्ति आर्जन गर्नको निम्ति, बलियो नै रहनको निम्ति गरिएको प्रयोग हो कि होइन?
उहाँले आफू शक्ति आर्जन गर्न र
शक्तिमै टिकिरहन।
राजनीतिक अस्त्र प्रहार गर्नको लागि त त्यति मात्रै होइन, उहाँले संकटकाल लगाएर मध्यावधि निर्वाचन घोषणा गर्नुहुन्छ।
अब
अब
कहिले
यही लकडाउनको बेला, यही कोरोना फैलिए बेला त्यत्तिकै गर्न पाइँदैन। अहिले सङ्कटकाल लगाइदिएपछि जनता सब चुपचाप लाएर बस्नुपर्ने अवस्था हुन्छ। त्यही अस्त्र प्रयोग गरेर उहाँले मध्यावधि निर्वाचन घोषणा गर्नुहुन्छ, किनभने पावरमा त बस्नै पर्ने छ उहाँलाई पनि। तर जसले जुटाइदियो उसले फुटाउन खोजिरहेको छ, त्यो कुरो दुवैलाई थाहा छ,
यो तपाईँले त्यतिकै भनिदिनु भएको हो कि केही सङ्केत पनि तपाईँहरूले प्राप्त गर्नुभएको छ?
त्यत्तिकै पाएको छ। हेर्नुहोस्, उहाँले राजनीतिमा यस्ता खेल धेरै भए।
होइन, संकटकाल लगाएर मध्यावधि निर्वाचनको घोषणा गर्ने तयारीमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ भनेपछि यसलाई तपाईँले अझै पुष्टि गर्नु पर्यो।
मुलुकको अवस्था र वातावरण हेर्नुहोस् न, पार्टीभित्र बहुमत मान्छेहरू राजीनामा गर्नुपर्छ। कसैले एक पद भनेका छन्, कसैले दुवै पद भनेका छन्। उहाँ टसमस हुनुभएको छैन, कतै हल्लिनु भएको छैन। कुनै कुनै टेक्ने आधार र ठाउँ त हुनुपर्छ नि। मान्छे कुनै जमिनमा बस्दाखेरि, कुनै ठाउँमा बस्दा उसको जमिन पनि भाँसे नै, माथि समाउने हावा पनि भएन भने के हुन्छ? हल्लिन्छ, लड्छ,
टेक्ने ठाउँ पनि भएन, सम्बन्धित ठाउँ पनि भएन भने त्यो त जान्छ।
जान्छ, हल्लिन्छ, दब्छ, ढल्छ। तर उहाँ हल्लिनु भएको छैन। कारण अवस्था देखिया छ नि, जनता सन्तुष्ट छैनन्, व्याप्त भ्रष्टाचार छ। हुँदा हुँदा मानवीय मूल्य र मान्यतामाथि भ्रष्टाचार भयो, औषधिमा भ्रष्टाचार गरिरहनु भएको छ, कसले सहने? व्याप्त भएको छ।
त्यही विषयलाई लिएर सेनासँग चाहिँ दूरी बढ्न थालिसक्यो। रक्षा मन्त्री र प्रधान सेनापति बीच टकराव आइसकेको छ।
अब हुँदा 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 त्यो अवस्था सिर्जना भएकोलाई टिक्ने अवस्था उहाँलाई थाहा छ। जसले हामीलाई एक बनाइदियो उसले छुट्याउनु खोज्दैछ भन्ने पनि थाहा छ उहाँलाई। त्यसकारण त छुट्टिएर गए पनि आफ्नो अस्त्र प्रहार गर्न उहाँसँग अस्त्र छ। सङ्कटकाल लगाएर मध्यावधि निर्वाचन घोषणा गर्नुहुन्छ उहाँले।
त्यसै त अब हामी कोरोना भाइरसको सङ्क्रमणले कसरी बाँच्ने भन्ने एउटा ठुलो चिन्ता छ। अब तपाईँले क्वारेन्टाइनको व्यवस्थापनदेखि सम्पूर्ण कुरा गर्नुभयो, हामीसँग भेन्टिलेटरको अवस्था के कस्तो छ, अझै पनि PCR मेसिनहरू हामी कहाँ पर्याप्त छैनन्, अझै पनि बढीभन्दा बढी हामीले परीक्षण बढाउन सकेका छैनौँ। एउटा सांसद त सङ्क्रमित हुँदा उसले अस्पतालको बेड नपाएर घरमै तातो पानी खाएर बस्नुपर्ने यो अवस्था छ। सर्वसाधारणको के हुन्छ त्यो बेलामा? अब मध्यावधि निर्वाचन घोषणा गरेर देशलाई चुनावमा लग्ने हो भने के हुन्छ?
तपाईँलाई देशको चिन्ताको कुरा गर्नु पर्यो पहिला। यो राष्ट्र बचोस्, यो राष्ट्र सबल होस्, यो राष्ट्र सक्षम होस् भन्ने तपाईँ चिन्तित हुनुभयो भने न त्यो कुरा गर्ने हो।
चिन्तै छैन।
तपाईँलाई कुर्सी चाहिएको छ, पद चाहिएको छ, पावर चाहिएको छ र आफूले राज गर्नु परेको छ भने तपाईँलाई देशको चिन्ता किन?
त्यतिसम्म
तपाईँ जहाँ कहाँदेखि कहाँ
हाम्रो प्रधानमन्त्रीज्यू त्यतिसम्म गैर जिम्मेवार लाग्छ?
हाम्रो प्रधानमन्त्री होइन, यो मुलुकका राजनीतिक दलका चाहिँ धेरै नेताहरूले धेरै पटक प्रधानमन्त्री पद प्राप्त गरे, मुलुकले प्राप्ति गर्यो के भने?
त्यसो हो भने प्रधानमन्त्रीज्यूलाई जिम्मेवार बनाउने दायित्व त तपाईँ हाम्रो पनि हो।
यो सरकारलाई कर्तव्यबोध गराउने, जिम्मेवारीमा ल्याउने होइन। अब प्रमुख प्रतिपक्षी दल छ नेपाली काङ्ग्रेस, तपाईँहरू पनि प्रतिपक्षी दल हुनुहुन्छ, अन्य पनि छन्, तपाईँहरू किन मौन त?
अब नेपाली काङ्ग्रेसको प्रतिपक्षी दलको भूमिका निर्वाह गरेको त्यहाँका एक दुईजना सांसद बाहेक अरूले प्रतिपक्षी दलको भूमिका निर्वाह गरेको अवस्था देखिँदैन। र त्यो पनि जटिल जटिल विषयहरूमा काङ्ग्रेस र एमाले सँगसँगै गएका छन्। चाहे वाइट बडी भन्नुहोस्, चाहे एनसेलको कर छलीमा भ्रष्टाचारका कुरा गर्नुहोस्, खोइ प्रतिपक्षले कुरा उठाएको सुन्नुभएको छ तपाईँले? सुन्नुभएको छ? किन नउठाएको?
मिलेमतो हो, मिलेमतो हो,
प्रतिपक्षको भूमिका के भन्दा उहाँहरू सेयर होल्डर हो। जहाँ सेयर होल्डर, जहाँ सेयर होल्डर हुन्छ त्यहाँ कुरा मिल्दैन।
भ्रष्टाचारको सेयर होल्डर।
छन् त्यहाँ केही मान्छेहरू, तर उनीहरूले अवसर पाएका छैनन्, केही मान्छेहरू होलान्। अब हाम्रो जहाँसम्म कुरा गर्नुहुन्छ, हाम्रो आवाज कसले सुन्दिने? एउटा सांसद बिचरा बोलिरहेछन् हाउसमा, तर उहाँले जति बोल्नुहुन्छ त्यो पब्लिकले ठुलो रेस्पेक्ट गरेको छ,
सडक तताउनु पर्यो, सडक तताउनु पर्यो।
महत्त्व दिएको छ।
संसद नै नभएको बेला संसदमा बोलेको कुराको आवाज यदि सुनिएन भने र तपाईँले जुन विकराल तस्बिर प्रधानमन्त्रीज्यूका कारण उत्पन्न हुने देखाउनु भयो, त्यो हो भने त सडक तताउनै पर्छ।
देखिन्छ।
हामी कहाँ सडकमा नआइकन कुनै पनि परिवर्तन भएका छैनन् यो देशमा।
सुन्नुहोस्, सडक तताउने कुरोमा राप्रपा पनि दुईटा थियो, तिनवटा थियो, दुईटा भयो, दुईटाबाट एक हुने अवस्थामा गयो। पार्टी एकीकरण भइसकेपछि लकडाउनको अवस्था सिर्जना भयो, सङ्गठन विस्तारमा जान सक्ने अवस्था पनि भएन। त्यो सँगसँगै पार्टी एकीकरणको टुङ्गो लागेर अहिले छलफलका क्रममा छन्, पार्टीले संयुक्त रूपमा वक्तव्य निकाल्न कार्यक्रम दिन सक्ने अवस्था भएको छैन। मलाई त के लाग्छ भन्नुहुन्छ भने जबसम्म एउटा राष्ट्रवादी शक्ति भएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आम नेपाली जनताले राष्ट्रवादी शक्ति हो भनेर धेरै नेपाली जनताले स्वीकार गरिसकेको अवस्थामा हामी कहीँ कतै चुक्न जाँदा यो दुर्भाग्य निम्तिएको छ। अहिले राष्ट्रवादी शक्ति निर्माण गर्नको लागि जुन प्रयास भइरहेछ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्व तहमा बस्ने नेताहरूले के कुरो बुझ्नुपर्छ भने हिजो गीता छोएर कसम खाएर उहाँले अब पार्टी फोड्दैनौँ भनेको छ, त्यो कुरोलाई मनन गरेर यो राष्ट्रको चिन्तामा, यो राष्ट्रको हितमा, राष्ट्रियताका सवालमा सडकमा आउने वातावरण तयार गर्नुपर्छ। अहिले सानातिना मसिना विवादहरूमा लागेर अहिले तपाईँले क्वेसन गरिरहनु भएको छ, तपाईँहरू पनि प्रतिपक्षी हो, किन आउनु भएन सडकमा? जायज कुरा हो। जनताका चासो सरोकारका विषय लिएर सडकमा आउनु
सडकमा आउनुभन्दा अगाडि जो तपाईँहरू बिच छलफल हुनुपर्ने हो पार्टीका तपाईँहरूका फोरमहरूमा, त्यहाँ पनि छैन। सडक तताउनुभन्दा अगाडि तपाईँका पार्टीका 3 जना अध्यक्ष, तपाईँहरू सहितका नेताहरू बालुवाटारमा गएर प्रधानमन्त्रीज्यूसँग 1 घन्टा तपाईँहरूले छलफल गरेर उहाँहरूलाई कस्नुभयो भने त त्यसले पनि काम गर्थ्यो होला नि। फेरि तपाईँका एउटा अध्यक्षको त प्रधानमन्त्रीसँग गहिरो सम्बन्ध छ,
होइन, यो तपाईँहरूले सङ्केत गर्नु खोज्नु भएको कुरो होला, उहाँको व्यक्तिगत सम्बन्ध होला, त्यो कुरोसँग हामीलाई सरोकारको कुरो भएन। राष्ट्रका चासो, राष्ट्रको समस्या कसरी समाधान गर्ने भन्ने विषयमा सरोकार राख्ने कुरा हो। न नेकपा एमाले, कम्युनिस्ट, न चाहिँ काङ्ग्रेस, कसैसँग पनि हाम्रो समदुरीको अवस्था राखेर हामी जानुपर्छ। दुवै मित्र हुन्, दुवै शत्रु हुन्। जसले राम्रो गर्छ त्यसलाई त्यस कार्यक्रममा सपोर्ट गर्ने काम प्रतिपक्षको हो।
तर तपाईँहरू काममा मेरो एउटा भयङ्कर शङ्का छ है, राप्रपाले कसरी काम गर्छ भन्ने कुरा। प्रमुख प्रतिपक्षी दल हुनुहुन्छ, तपाईँहरूका कमिटीहरू अझै बन्न सकेका छैनन्, नेताहरूको जिम्मेवारी अझै राम्रोसँग बाँडफाँड गरिएको छैन, तपाईँहरूको एकजना मात्रै सांसद हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामी अलिकति कमजोर छौँ, पार्टी व्यवस्थित हुन सकिएको छैन भन्दैमा तपाईँहरूका नीतिहरू परिवर्तन हुँदैनन्, नीति तपाईँहरूको एउटै देखिन्छ। एउटा दृष्टान्त दिन्छु, हाम्रो देशमा यत्रो विकराल परिस्थिति छ कोरोना भाइरसको सङ्क्रमणको, भ्रष्टाचार यस्तो छ, मानिसहरू के खाउँ के लाउँ भन्ने परिस्थितिमा पुगेका छन्। तपाईँलाई चासो के को छ? भारतले अयोध्यामा राम मन्दिर शिलान्यास गर्छ, शिलान्यास गर्नुभन्दा अगाडि नै तपाईँका अध्यक्षहरू बुरुक बुरुक उफ्रिन थाल्छन्, खुसी प्रकट। यो विषय गम्भीर छ। किन गम्भीर छ भने हाम्रो प्रधानमन्त्रीज्यूले पर्साको ठोलीमा रामको जन्म भएको भनेर भन्नुभएको छ, त्यो कुरालाई निकै प्रशंसा पनि गरिएको छ, ठोलीवासी खुसी पनि भएका छन्। र भारतको नजर हामीप्रति सकारात्मक भएन। उसले जहिले पनि गौतम बुद्ध आफू कहाँ जन्मेका हुन् भन्ने, नक्कली नक्कली गौतम बुद्ध जन्मस्थलहरू बनाउने, अयोध्या चाहिँ नक्कलीहरू बनाउने। अब यो बेलामा भारतले अयोध्यामा राम मन्दिर बनाउने कुरा गर्दाखेरि तपाईँका अध्यक्षहरूलाई यो भयङ्करै खुसी लाग्नुपर्ने, ट्विट गरिहाल्नुपर्ने, बोलिहाल्नुपर्ने, शुभकामना दिइहाल्नुपर्ने, आफ्नो प्रधानमन्त्रीज्यूलाई समर्थन गर्नु छैन, आफ्नो देशलाई बलियो बनाउनु छैन, अनि दक्षिणतर्फ चाहिँ बढी खुसी हुने, चासो हुने कारण के हो? यो चाहिँ गम्भीर आशंका र प्रश्न हो।
होइन, तपाईँले गम्भीर आशंका उठाउनु स्वाभाविक हो। कुरा के हो भने हामी हिन्दू धर्ममा विश्वास गर्ने, त्यसमा पनि रामको जन्म यस्तो समयमा भएको छ र यस्तो कर्तव्य पारायण राम देखिएको छ, त्यसले गर्दाखेरि सबै हिन्दू धर्मावलम्बीहरूको मन हर्षले गदगद हुन्छ उहाँको नाम मात्रै स्मरण गर्दा पनि। अहिलेसम्म राम जन्मभूमि अयोध्या भनेर जुन कुरा आएको छ, जहाँ नहोस्, भगवान रामको जन्म नेपालको ठोरी अर्थात् पर्सा जिल्लाको चितवन जिल्लाको उसमा ठोरीमा भएको होस्, त्यो हामी सौभाग्यवानी बनौँ, त्यसलाई खोज तलास गरौँ, प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा अनुसन्धान गरौँ, अन्वेषण गरौँ, त्यहाँ राम मन्दिर भव्य बनाऊँ, त्यो हामी सबै नेपालीले स्वागत गर्नुपर्छ। त्यस्तै अयोध्यामा ठुलो विवादपछि राम मन्दिर बन्न लागेको छ। भगवान रामको मन्दिर बन्दाखेरि खुसी व्यक्त गर्नु, हर्ष व्यक्त गर्नु अस्वाभाविक कुरै होइन, चाहे पशुपतिनाथमा
हाम्रो देशको प्रधानमन्त्रीले थालेको अभियानमा त तपाईँहरूको प्रहार हो नि।
होइन। भगवान कृष्णको मन्दिर यहाँ उसमा चाहिँ पाटनमा ठुलो भव्य मन्दिर छ। हामी सधैँ कृष्ण अष्टमी लगायत अरू दिनमा त्यहाँ भक्तहरू गएर पूजा गर्छौँ, आराधना गर्छौँ, दर्शन गर्छौँ। के भगवान पाटनमा जन्मिया हुन् त?
भारतको प्रधानमन्त्रीले अयोध्यामा शिलान्यास गर्दाखेरि तपाईँहरू हर्ष प्रकट गर्ने, हाम्रो प्रधानमन्त्रीले ठोरीमा रामको जन्म भएको हो, वास्तविकता यहाँ हो, अब यसलाई अगाडि बढाउनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भन्दा तपाईँहरू चुप लागेर बस्ने
कहाँ भने भर्खर भन्दैछु त म त, त्यसलाई अन्वेषण गरौँ, अनुसन्धान गरौँ, ठोरीमा जन्मिएको मतलब
होइन, स्वागत गर्नु पर्यो।
स्वागत छ नि।
हाम्रो प्रधानमन्त्रीज्यूको स्टेटमेन्टलाई राप्रपाले स्वागत गरे खै?
स्टेटमेन्टलाई स्वागत गर्ने र नगर्ने कुरा आधारमा प्रमाणित हुन्छ। हेर्नुहोस्,
प्रमाणित त भारतको अयोध्यामा जन्मेको पनि प्रमाणित छैन, यो त अनुसन्धानको विषय हो।
होइन, अहिलेसम्म नेपालको अहिलेसम्म रामायण हामीले पढेका, इतिहासहरू पढेका, अयोध्याबाट जनकपुरमा सीता चाहिँ बिहा गर्न चाहिँ रामको जन्ती आएको भन्ने कुरा अहिलेसम्म परम्परागत रूपमा यो अहिले गएको मङ्सिरसम्म पनि जन्ती आएछ। हाम्रो प्रधानमन्त्रीज्यूलाई त्यो थाहा रहेछ भने ए अयोध्याबाट जन्ती ल्याउने होइन, ठोरीबाट चाहिँ जनकपुर जन्ती लाने सीता लिन किन नभने? राम ठोरीमा जन्मिएको नेपाल अयोध्या होस्, त्यसलाई अन्वेषण गरेर गर्न सक्यौँ भने त हामीले ठुलो उपलब्धि प्राप्त गर्छौँ। तर जुन निर्णय नभएका कुरालाई जुन यथार्थमा परिणत नगरेसम्म जे कुरा हिजो इतिहासले दिएको छ, जे कुरा हिजो पुराणले शास्त्रहरूले दिएको छ, त्यो कुरा मान्नु हाम्रो कहाँ अपराध हो?
मैले यो दृष्टान्त मार्फत के मात्रै पुष्टि गर्न खोजेको हो भने तपाईँहरूको भारतसँग गजबको सम्बन्ध रहेछ, गजबको कनेक्सन छ त्यहाँ, अथवा भाजपासँग भनौँ न अझ।
कुनै पनि राजनीतिक दलले मित्र राष्ट्र, छिमेकी राष्ट्रहरूसँग सहज सम्बन्ध राख्नु, सहज सम्बन्धको अपेक्षा गर्नु त्यो अस्वाभाविकै होइन। म एउटा घरको मान्छेले दायाँ र बायाँ घर भएको मान्छेहरूसँग चाहिँ छिमेकीहरूसँग राम्रो र सहज सम्बन्ध राख्न खोज्नु अस्वाभाविक हो र?
त्यसको निम्ति एकअर्काका स्वार्थहरू पूर्ति गर्नको निम्ति, एकअर्काका आवश्यकताहरू पूर्ति गर्नको निम्ति दुःख सुखमा साथ दिनु पर्यो।
होइन।
तपाईँहरू नेपाल हिन्दू राष्ट्र होस् भन्नुहुन्छ, नेपालमा राज संस्था होस् भन्नुहुन्छ, खै त तपाईँहरूलाई सहयोग भएको खै?
अब यो कुरोमा तपाईँको कुरो र मेरो कुरोमा असहमत छ। म मेरो घर सम्पन्न बनाउने कुरोमा छिमेकीहरूको शुभेच्छासम्म मात्रै लिन सक्छु, तर मेरो घर सम्पन्न मेरै घर परिवारले मेहनत गरेर, दुःख गरेर, परिश्रम गरेर बनाउनुपर्छ भन्ने मान्यता म राख्छु।
शुभेच्छा लिनुहोस् न।
तपाईँहरूको क्वेसन के हो भने
मैले उसले हस्तक्षेप गरेर उसको निर्देशनमा तपाईँहरू चल्नुहोस् भनेको होइन। तपाईँहरूको अभियानमा, तपाईँहरूको उद्देश्यमा, तपाईँहरूको लक्ष्यमा, आफ्नो सिद्धान्त र आदर्शको प्राप्तिमा उसको शुभेच्छा पाएको खै?
उसको शुभेच्छा रहोस् भन्ने हामी चाहन्छौँ, गर्नु नगर्नु उहाँहरूको कुरो। अहिले आम नेपाली जनतामा म के देख्छु भने यहाँ 2046 सालको आन्दोलन होस्, चाहे 62-63को आन्दोलन होस्, विदेशीहरूले वाह वाह हामीले गरिदिउँ हामीले गरिदिउँ भनेर यहाँका नेताहरूलाई उफारेको, र हामीले गऱ्यौँ भनेर यहाँका नेताहरू चाहिँ सानो स्वरमा कराएको, अनि अलि पछि गइसकेपछि बाहिरका नेताहरूले फलानालाई ल्याएर हामीले पाले हो, यसरी राख्या हो यो दललाई, यसरी राख्या हो यो दललाई भन्दाखेरि पनि नतमस्तक भएर बसेको अवस्था जुन देखिन्छ नेपालमा, त्यसले नेपालको राष्ट्रिय सार्वभौम सत्तामाथि प्रहार भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी के चाहन्छ भन्नुहुन्छ भने हामी यो मुलुकमा जे जस्तो परिवर्तन गर्न सक्छौँ, आन्तरिक नेपाली जनताको चाहना, नेपाली जनताको विश्वास, नेपाली जनताको आस्था, नेपाली जनताको भरोसाबाट मात्रै गर्नुपर्छ भन्ने सोच राख्दछौँ।
तपाईँहरूको निष्ठामै प्रश्न छ, तपाईँहरूको निष्ठामै आशंका छ। मौका मिल्यो गणतन्त्रमै भोट हालिदिने, गणतन्त्रको प्रतीकको चुनाव चिन्हमा साक्षी भएर बस्ने, त्यसको मन्त्री पनि खाने, अब मौका नमिल्दा अनि त्यसपछि हामी राज संस्था हिन्दू राष्ट्र भन्ने। जब एउटा पार्टीको र नेताको निष्ठामा प्रश्न उब्जिन्छ, सहयोग कहीँबाट हुँदैन।
कसरी निष्ठामा प्रश्न भयो?
मैले भने त
हामीले गणतन्त्रमा भोट हालेका छैनौँ, एक नम्बर कुरो तपाईँले बुझ्नु पर्यो।
तपाईँको पार्टीमा जो जोसँग अहिले आबद्धता भएको छ, पार्टीकीकरण भइसक्यो, त्यो भित्रका नेताहरूले हालेका छन् कि छैनन्? तपाईँको पार्टीका एकजना अध्यक्ष गणतन्त्रको सरकारमा सहभागी भएर यो संविधान उत्कृष्ट भनेर प्रचार प्रसारमा विश्वव्यापी रूपमा जानुभएको हो कि होइन?
होइन, संविधान उत्कृष्टै हो, हाम्रा कुराहरू पनि समावेश भएपछि उत्कृष्ट हो भने तपाईँ त्यति बेला हामीले जनतालाई प्रस्ट्याउन सकेनौँ। संविधानमा धेरै राम्रा कुराहरू छन्, हेर्नुहोस्, त्यो राम्रा कुराहरूलाई हामीले मनन गर्नुपर्छ। हाम्रो माग त के हो भने राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र यो सङ्घीयताले मुलुक चल्दैन भन्ने कुरो न हो। सङ्घीयताले चल्दैन भन्ने कुरो त अहिले आम जनतामा देखिन आएको छ नि। सङ्घीयताको बोझ थाम्न सकिँदैन भन्ने कुरो त आम नेपाली नागरिकले बुझिसक्नु भएको छ नि। त्यसको विरुद्धमा हो बाबा। अहिले जे जे प्रहार गरे पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले कमी कमजोरी भयो होला, पार्टीहरूका कमी कमजोरी भए, त्यो कमी कमजोरीको प्रहार वर्षौँ वर्षसम्म अन्तिम अवस्थासम्म प्रहार गरिरहनु पर्ने अवस्था होइन। यहाँ ठुला ठुला
यसो हो, शरीरमा घाउ लागेपछि त्यसको धब्बा मान्छे बाँचुन्जेलसम्म शरीरमै हुन्छ।
भ्रष्टाचार भएको छन्, ठुला ठुला काण्ड भएको छन्, राष्ट्रियतामाथि प्रश्न उठेका छन्, त्यसतर्फ हामीले औँला उठाएका छैनौँ। एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापा सरकारमा गयो, उप प्रधानमन्त्री भयो भनेर जुन क्वेसन उठाइरहेछौँ, मलाई के लाग्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापामाथि धेरै जनताले विश्वास गरेका छन्, ठुलो विश्वास रहेछ। के विश्वास रहेछ भने कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गरिरहोस् र यसले यो मुलुकमा राज संस्था हिन्दू राष्ट्रको स्थापना गर्दै सङ्घीयताको विरुद्धमा क्रियाशील स्थानीय तहलाई सशक्त बनाओस् भन्ने चाहना आम जनतामा रहेछ। त्यो कुरा पुरा नभइकन कमल थापा सरकारमा जाँदा औँला ठडाएका रहेछन् भन्ने मलाई लाग्छ।
यस्तो हो,
तपाईँलाई एउटा कुरा म निवेदन गर्छु, तपाईँको यो व्हाइट पेपर, यसमा सानो पोइन्ट दिन्छु म। तपाईँको यो व्हाइट पेपरमा यति भयो भने यसमा कालो दाग देखियो। कमल थापा यति सफा रहेछ यो पेपर जत्तिकै।
ठिक छ, म व्यक्तिगत रूपमा गइनँ,
एकछिन एकछिन होइन, अध्यक्षकै कुरा गरिरहेको मैले, यत्तिकै रहेछ, यति सफा रहेछ कि सानो दाग एकचोटि उप प्रधानमन्त्री हुँदाखेरि ठुलो मूल्य चुकाउनु पर्यो। तर म आम
जस दाग लागेको त स्वीकार गर्नुभयो तपाईँले, दाग लागेको त स्वीकार गर्नुभयो
स्वीकार गरेँ, किन के स्वीकार गरेँ भन्दा त्यो गल्ती त हाम्रो अध्यक्षज्यूले स्वीकार गरिसक्नु भएको छ। के कुरोमा चाहिँ
होइन? यही ठुलो कुरा हो, यही ठुलो कुरा हो, दाग लाग्यो भनेर स्वीकार गर्नु नै ठुलो कुरा हो
हामीले स्वीकार्यौँ, हामीले गल्ती गऱ्यौँ भनेर स्वीकार्यौँ, तर के कुरो चाहिँ मैले बुझिरहेको छैन भने ठुला ठुला भ्रष्टाचारका घोटाला गर्नेहरू, ठुला ठुला मुलुकमा काण्ड गर्नेहरू, राष्ट्रियतालाई झुकाउनेहरूलाई अवसर मतलब नेपाली जनताले क्वेसन उठाएनन्, यसको अर्थ होइन, उठाएनन्, कम उठाए।
होइन? ती सब उठाछन्,
भ्रष्टाचारीलाई जेलमा गएर माला लगाएर ल्याउने पनि उठाएको हुन्छ। कतिवटा काण्ड छन् हेर्नुहोस्, मुलुक राष्ट्र तहस नहस भएको छ, यति व्यस्त भएको छ। तपाईँ सबै नेपाली नागरिकले एकचोटि भनौँ न, यो मुलुकलाई भ्रष्टाचार मुक्त बनाउँछु भनेर प्रधानमन्त्रीले भनेर हुन्छ? आयोग गठन गरौँ न, पञ्चायतकालदेखिको चाहिँ पदमा बस्ने, उच्च पदमा बस्नेहरूको चाहिँ भ्रष्टाचार निर्मूलको लागि कारवाही गरौँ भनेर। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग गरेन भने, भ्रष्टाचार उल्लुमा लागेन भने हामीलाई भन्ने। तर यहाँ त के रहेछ भने अर्को कुरो, जम्मै यो कालो थियो, एउटा कालो दाग लाग्दा त कसैलाई देखिन्छ।
ल ठिक छ,
त्यसो भएर कमल थापा चाहिँ स्वच्छ सफा रहेछ भन्ने मलाई लागेको छ।
ल ठिक छ, त्यो स्वच्छ छविको सबै नेताहरू हुनुपर्छ, दलहरू हुनुपर्छ, त्यो हाम्रो पनि अपेक्षा हो, कामना हो। मेरो अन्तिम प्रश्न, अब तपाईँकै भनाइअनुसार त्यो किसिमको क्लिन इमेज भएका नेताहरू तपाईँहरूसँग हुनुहुन्छ, तपाईँहरूको निष्ठा आदर्श पनि प्रतिबद्ध हुनुहुन्छ। त्यसमा भयो के भने एउटा सुनिल थापाहरूलाई पनि तपाईँहरूले जोगाउन सक्नु भएन, उहाँको ठुलो टिम गयो। अब फेरि पार्टी एकीकरण भएर यो हलो र गाईका रूपमा तपाईँहरूको बिच अहिले पनि मारामार छ, अहिले पनि मारामार छ, होइन? एउटा साना साना कुराहरूमा तपाईँहरू अल्झिएर दुर्घटनामा जाने, अनि देशमा राष्ट्र संस्था ल्याउँछौँ, हिन्दू राष्ट्र ल्याउँछौँ, एकताबद्ध बनाउँछौँ, यसको राष्ट्रियता जोगाउँछौँ भनेर कसरी पत्याउने?
आम कार्यकर्ताको चासोको विषय तपाईँले उठाइदिनु भयो। कुरो के हो भने हलो र गाईको विवादमा होइन, हलो र गाईको विवाद गरिरहनु पर्ने कारणै छैन। नेताहरूले अब यो मुलुकको भविष्य उहाँहरूले विवाद नगरिकन चाहे हलो होस् चाहे गाई होस् कसरी राख्नुपर्छ भन्ने कुरा त हिन्दू राष्ट्रमा आइरहेछ। हिन्दू राष्ट्रको चाहिँ पक्षमा नेपाली जनता छन्। अनि गाई निर्वाचन चिन्ह हुँदाखेरि त आम जनतालाई विश्वास दिलाउनेको कारणले पनि गाई निर्वाचन चिन्ह उपयुक्त हुन्छ भन्ने हामीलाई लाग्छ। हलो पनि संस्थापक मै हुँ। हलोको संस्थापन गर्दाखेरि पनि म कार्यकर्तै थिएँ यो पार्टीको, गाईको संस्थापन गर्दा पनि म कार्यकर्तै थिएँ। हेर्नुहोस्, त्यसकारण दुवैको अस्तित्व विलय नहुने गरी राष्ट्रिय प्रजातन्त्र पार्टी हलोवालाको झन्डा कायम गरौँ, निर्वाचन चिन्ह चाहिँ नि गाई कायम गरेर जान सक्यो भने दुवैको अस्तित्वको लडाइँ भयो हो यो, दुवैको अस्तित्व पनि कायम हुन्छ। त्यसरी अगाडि जानुपर्छ। सुनिल थापालाई रोक्न सक्या र नसकेका कुरा हेर्नुहोस्, सुनिलजीले आफ्नो बुवाले बनाइदिएको घर छोडेर जानुभयो। उहाँ त्यतापट्टि पनि उहाँले पुरानो घर त भन्नुभएको छ, तर पुरानो घरमा किसुनजी पनि निक्लिएको घर थियो, गणेशमानजी पनि निक्लिएको घर थियो, विश्वेश्वरको नीति र सिद्धान्त छोडेको घर थियो। सुनिलजीलाई त्यहाँबाट घोक्राइदिन्छन्। उहाँबाट घोक्राइदिएपछि उहाँ कति समय बिचमा अलपत्र पर्नुहुन्छ, त्यो पछि शरण दिने आफ्नो बाउले बनाएको थोत्रै भए पनि नराम्रै भए पनि त्यो घरमा उहाँ फर्कनुहुन्छ। त्यसमा ढुक्क हुनुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राप्रपाका नेता नवराज सिम्खडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।